सरकारले किन गति लिन सकेन? नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको गत साता हेलिकप्टर दुर्घटनामा अप्रत्याशित दुःखद निधन भयो। उनको निधनबाट मुलुकले आश लाग्दो र भरोसायोग्य नेतृत्व सम्भावना बोकेको युवा नेताको गुमाएको छ भनी उनकै दल नेकपाका नेता लगायत प्राय सबैले दुःख व्यक्त गरे। रविन्द्र अधिकारीबारे मेरो पनि बुझाइ त्यही हो। यस्ता सम्भावना बोकेका युवाको कमी छैन हाम्रा दलमा। तर प्रश्न उठ्छ, कहिले भन्थे होलान् रविन्द्र नेकपामा शीर्ष नेता, उनी प्रधानमन्त्री भएर मुलुक हाँक्ने वातावरण नेपालमा कहिले बन्थ्यो होला? हाम्रो दलमा नेतृत्वको त्यस्तो सम्भावनालाई हुर्काउने, जोगाउने र स्थापित गर्ने कति ठाउँ छ? हामीले बहस गर्नुपर्ने यो एउटा महत्त्वपूर्ण विषय हो। पछि कुनै बेला यसबारे छुट्टै चर्चा गर्नेछु। अहिले उठाउन लागेको विषय उनी समेत मन्त्री रहेका सरकार र त्यसको नेतृत्वबारे हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष पुरा गरेको छ। यस अवधिमा सरकारले के कति काम गर्यो त्यसको लेखाजोखा टीकाटिप्पणी चलिरहेको छ। 5 वर्षका लागि चुनिएको सरकारका सबै बाचा र काम एकै वर्षमा पुरा हुन्छ भन्ने होइन, त्यो सम्भव पनि छैन। तर यो एक वर्षले बाँकी 4 वर्षको अनुमान गर्न भने यथेष्ट आधार दिन्छ। प्रमुख कार्यकारीको हैसियतमा प्रधानमन्त्री भएकाले सरकारको जस अपजसको भागीदार पनि उनै हुन्छन्, अरू त सहयोगी हात मात्र हुन्। प्रधानमन्त्रीको दृष्टिकोण, बुझाइ र क्षमताले नै सरकारको गति निर्धारण गर्छ, सरकारी संयन्त्र परिचालन गर्छ, भविष्यप्रति आश्वस्त हुन सकिने नसकिने आकलन गर्ने आधार बन्छ। नेतृत्वको मापन गर्ने आधार यिनै हुन्। आफ्नो काम र परिणामबारे प्रधानमन्त्री आफैले भनेका छन्, खाली भाँडो आधा भरियो, आधार तयार भएको छ। आगामी वर्ष उपलब्धिका वर्ष हुनेछ। अर्को चुनावमा पुग्दा घोषणापत्रमा बाचा गरेका सबै काम पुरा हुनेछन्। उनले यस्तो दाबी गर्नु अन्यथा होइन, तर बितेको वर्ष र सरकारको कामलाई हेर्दा यसमाथि विश्वास गर्ने ठाउँ अत्यन्तै कम छ। विकास परियोजना र आर्थिक सूचक नकारात्मक छन्। गत वर्ष अर्थमन्त्रीले जारी गरेको श्वेतपत्रमा देखाइएको अवस्थाभन्दा अहिले पछि धकेलिएको स्थिति छ। व्यापार घाटा बढ्दो छ। लगानी र वैदेशिक सञ्चित घटेको छ। आर्थिक लगानी र कारोबारको नेप्से सूचक अझै बौरिन सकेको छैन। आयात केन्द्रित भन्सार राजस्व केही बढ्दैमा आर्थिक स्थिति सुधारोन्मुख छ भन्न मिल्दैन। सञ्चार माध्यममा सरकारको रेटिङ औसत अर्थात् पूर्ववर्ती सरकारभन्दा न बढी न कम भनेर टिप्पणी गरेको पाइयो। जुन राजनीतिक वातावरण यो सरकारले पाएको छ त्यसको आधारमा औसत उपलब्धिको जस दिनु पनि बढी हुनेछ। प्रधानमन्त्री ओलीले दोस्रो पटक सरकारको नेतृत्व सम्हाल्दा पहिलेभन्दा अनुकूल अवस्था थियो। लामो राजनीतिक सङ्क्रमण र त्यससँग जोडिएको अनिश्चितता सकिएको थियो। संसदमा 2/3 निकट एउटै दल नेकपाको बहुमत छ। ओलीको प्रधानमन्त्री नेतृत्व स्वाभाविक थियो। चुनाव प्रचारको अग्रदस्तामा उनै थिए। प्रदेश 2 बाहेक सङ्घ, प्रदेश र स्थानीय 3वटै तहमा बहुमतसहित उनकै दलले नेतृत्व गर्न पाएको छ। एक छत्र रूपमा विकास र समृद्धिका लागि काम गर्न अनुकूल राजनीतिक वातावरण छ। सञ्चार माध्यम, जनमत सर्वत्र ओलीकै वाइवाइ छ। कामका लागि यस्तो अनुकूल राजनीतिक वातावरण सायदै कुनै नेताले पाउँछ। भयो के त, सरकारले काम गर्न थालेको 3 महिना पुग्दा नपुग्दै प्रधानमन्त्री ओलीको सार्वजनिक आलोचना व्यापक र छरपष्ट हुन थाले। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको अनसनप्रति असहिष्णुता र महेन्द्रनगर कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको छानबिनमा लापरवाही र निरीहताले सरकारको छवि यसरी समाप्त गरिदियो कि मानौँ प्रधानमन्त्री ओली इतिहासमै सर्वाधिक अलोकप्रिय शासन गरिरहेछन्। इसाई धर्मको मत प्रतिनिधित्व गर्ने।
युनिभर्सल पिस फेडरेसनले काठमाडौँमा आयोजना गरेको एसिया पेसिफिक समिटमा प्रधानमन्त्रीको जसरी संलग्नता भयो, त्यसपछि त बचेखुचेको साख पनि बाँकी रहेन। चुनावका बेला जनताले दिएको विश्वासलाई सरकार स्वयंले जोगाउन सक्ने अवस्था रहेन। सरकारका काम र व्यवहारको सर्वत्र आलोचना हुन थाल्यो। यो आलोचना प्रमुख विपक्षी काङ्ग्रेसका कारण आएको होइन, नागरिक तहमा स्वतःस्फूर्तमा आएको हो। सरकारले होस हवास गुमाउन थाल्यो। प्रधानमन्त्री स्वयं प्रतिक्रियात्मक वक्तव्यबाजीमा उत्रिन थालेका छन्। यो राम्रो सङ्केत होइन। सुरक्षा प्रबन्धदेखि विकास र लगानी लगायत क्षेत्रमा प्रधानमन्त्रीको कार्यकारी तजबिजमा काम गर्ने अख्तियारी बढेको छ, अरू बढाइँदैछ, तर विकास परियोजना व्यवस्थापनको हालत उस्तै छ, कुनै सुधार देखिन्न। मेलम्चीको पानी काठमाडौँमा अहिले खस्यो भरे नै खस्यो भन्दाभन्दै सरकार नयाँ ठेक्कापट्टा र ठेकेदारको खोजीमा छ। वाइडबडी जहाज खरिद गरेको हो कि लिजमा लिएको अक्षर नचिनिने भएको छ। विद्युतीय बस भारतबाट आयात गरिएको हो कि चीनबाट नछुटिने भएको छ। पानी जहाज र रेलका किस्साले अखबारका पाना रमाएका छन्। फुटपाथमा कुनै सामान बेच्ने चटकीले केटाकेटीलाई प्लास्टिकको बाटामा पानी राखेर खेलौनामा लोभाए जस्तो लाग्छ रेल र पानीजहाजको प्रधानमन्त्री व्याख्यान। उखानटुक्कामा धर्मराउनु एउटा कुरो हो, तर जनतामा निराशा छाएको छ, अविश्वास बढेको छ। यो एक वर्षमा धेरै बिग्रिसक्यो भने पनि होइन, दुई तीनवटा तर महत्त्वपूर्ण कुरामा सरकार चुकेको देखिन्छ। पहिलो हो प्रधानमन्त्रीका सार्वजनिक अभिव्यक्तिमा देखिने असहिष्णुता, दोस्रो गृहकार्य र तयारी बिना विकास र समृद्धिका ओठे भाषण, तेस्रो राजनीतिक संवैधानिक प्रणालीको विश्वसनीयता एवं दीर्घकालीन गन्तव्य निर्धारण। शैली प्रधानमन्त्रीको निजात्मक हुनु स्वाभाविक हो, तर त्यसको प्रस्तुति र अन्तर्वस्तु महत्त्वपूर्ण हुन्छ। चुनावमा नेकपाले जुन राजनीतिक समर्थन पायो त्यसले नेतृत्वलाई बल दिन्छ, उसले गर्न खोजेको काममा दृढता दिन्छ, तर त्यो बललाई नेतृत्वको दम्भ र अहङ्कारले ओझेल पार्न भएन। विकल्प र आलोचनाप्रति असहिष्णु बन्नु भएन। प्रधानमन्त्रीको पद सम्हाल्ने बित्तिकै ओलीले शासकीय सदाचार नीतिको कुरा गरेका थिए, तर त्यो काम र व्यवहारको त कुरै छाडौँ, बोलीमा पनि देख्न पाइन्न। शासकीय सदाचार अरू खस्किएको छ। सबैभन्दा खट्किने कुरा के हो भने समृद्धिको नाममा दायाँबायाँ छिमेकको दयामायामा रेल र पानी जहाजको रहरले समृद्धिको सपना रङ्गाइएको छ। रहर गर्नु र स्वप्नदर्शी हुनु एउटै कुरा होइन। रहर केटाकेटीले अरूको देखेर गर्छन्, त्यसका लागि उनीहरूले तयारी र लगानी केही गर्नु पर्दैन। नेताले रहर गरेर मात्र पुग्दैन, त्यसको सही सोच, भिजन र तयारी पनि चाहिन्छ। पानी जहाजका लागि भारतले डिपिआर बनाउँदैछ रे, रेलको लागि चीनले। यो हामीलाई किन चाहिएको हो? यसको सञ्चालन गर्दा हाम्रो आर्थिक क्रियाकलाप र प्रविधि कस्तो हुनेछ? खोइ नीतिगत आधारपत्र, संसद, सत्तारूढ दल वा अन्य कुनै नीति निर्माणका ठाउँमा यसको कुनै चर्चा वा अध्ययन विश्लेषण देख्न सुन्न पाइएको छैन। समृद्धि अझ गम्भीर विषय हो। यसको परिभाषा के हो? केलाई हामी समृद्धिको मानक मान्छौँ? के भए समृद्धि हासिल भएको मानिनेछ? त्यसका सूचक के के हुन्? यावत प्रश्न उठ्छन्। कुनै भेउ पाउन सकिने उत्तर हामीसँग भए जस्तो लाग्दैन। कुनै भरपर्दो विश्वसनीय नीतिगत दस्तावेज देख्न पाइएको छैन। अहिले हामीले अपनाइएको संवैधानिक राजनीतिक प्रणालीमा विगतभन्दा धेरै नयाँ कुरा छन्। सङ्घीयता, समावेशिता, गणतन्त्र, धर्मनिरपेक्षता अनुकूल शासकीय संस्कृति र व्यवहार अपेक्षित हुन्छ। सङ्घीयता हाम्रा लागि नयाँ प्रयोग हो, जुन शून्यबाट प्रारम्भ गर्नुपरेको अवस्था छ। प्रादेशिक स्वायत्तता यसको मर्म हो। प्रदेशलाई अविश्वास गरेर सङ्घीयता चल्दैन। सङ्घीय सरकार, खास गरी प्रधानमन्त्रीको सकारात्मक सोच र सहयोगी व्यवहार सर्वाधिक अपेक्षा गरिन्छ। उनैले सिङ्गो मुलुकलाई राजनीतिक नेतृत्व र ड्राइभ दिने हो।
प्रदेशैपिच्छे आदेश र खटनपटन होइन, शून्यताबाट प्रारम्भ गर्नुपरेको हाम्रो जस्तो अवस्थामा सङ्घीय सङ्क्रमणले लामो समय लिन सक्छ। तर हामी अहिलेसम्म कर्मचारी समायोजन नै भनेर अल्मलिएका छौँ। किन प्रदेश लोकसेवा आयोग गठनले प्राथमिकता पाउन सकिराखेको छैन? प्रदेशको अधिकार सूचीको पहिलो नम्बरमा राखिएको प्रहरी प्रशासन र शान्ति सुरक्षाको विषय प्रदेशलाई हस्तान्तरण गर्न किन सङ्कोच मानिँदैछ? प्रदेशमा केही भएन भनेर म गुनासो वा आलोचना गर्नुपर्ने केही देख्दिनँ। यसले त अहिलेसम्म बस्ने ठाउँ पनि पाइसकेको छैन। मलाई यो वर्ष के उपलब्धि भयो भएन भन्दा पनि आगामी वर्ष कसरी बित्लान् भनेर केही विमर्श गर्न मन लागेको छ। हामीसँग यो सरकारको संवैधानिक एवं राजनीतिक विकल्प छैन। अर्को चुनावसम्म पर्खनै पर्छ। त्यसबेलासम्म केही भौतिक परियोजना देखिएलान्, केही ठेक्कापट्टा पनि होलान्, समृद्धि हासिलका नाममा देखाउने केही आँकडा आउला अथवा मन्त्रिपरिषद पुनर्गठन होला, केही नयाँ मन्त्री आउलान्, कोही जालान्। बढीमा सत्तारूढ दल नेकपाले सरकारको नेतृत्व परिवर्तन गर्ला, कोही अर्को प्रधानमन्त्री होला। हामीले अपनाएको संविधान र राजनीतिले दिने कुरा यति हो। केही मन्त्री बदल्दैमा वा प्रधानमन्त्री फेर्दैमा पनि खासै ठूलो उपलब्धि हात लाग्ने देखिन्न। मेरो चासो त्यो होइन। महत्त्वपूर्ण कुरा हाम्रो लोकतन्त्रको स्वरूप कस्तो हुनेछ, संवैधानिक प्रणालीले कस्तो गति लिनेछ, आम नेपालीले परिवर्तन र समृद्धिको कस्तो अनुभूति गर्नेछन् भन्ने हो। यो मैले भनिरहनु पर्दैन। सत्तामा बसेको नेकपाको नेतृत्व पङ्क्तिमा जुन स्पष्ट देखिन्छ त्यो आफै बोल्छ। प्रधानमन्त्री ओलीको तत्काल उत्तराधिकारी जस्ता देखिएका पुष्पकमल दाहाल दुई दुई पटक टेस्ट भइसकेका छन्। मेरो भूमिका सकिएको छैन भन्न नथाकेका माधवकुमार नेपाल हुन् वा झलनाथ खनाल, उनीहरूको पनि परीक्षा भइसकेको छ। अहिले अर्को वैकल्पिक नेतृत्व पङ्क्ति पनि देखिसकेको छ नेकपामा। लोकतन्त्रमा नेतृत्व भनेको राणाकालको पजनी जस्तो पनि होइन। अस्ति भर्खरै चुनाव हाँकेर पार्टीलाई यो विजय श्रीमा पुर्याएका ओलीको नेतृत्वलाई अहिले हट भन्नु पनि राजनीतिक हिसाबले उचित होइन। उपाय र अर्थपूर्ण विकल्प नभएको एउटा लाचार परिस्थितितर्फ हामी उन्मुख हुँदैछौँ कि जस्तो देखिन थालेको छ। लामो राजनीतिक सङ्क्रमणपछि मुलुक एउटा संवैधानिक प्रणालीमा प्रवेश गरेको छ। स्थायित्व, विकास र समृद्धिका लागि आशालाग्दो वातावरण विकसित भएको थियो, तर त्यो निष्प्रभावी होला भन्ने भय बढेको छ। विगत माओवादीकै अर्को हिस्सा विप्लव समूहको हिंसात्मक चुनौती बढेको छ। उसले स्थानीय तहको बजेटबाट 2% रकम उठाउन थालिसकेको छ। प्रधानमन्त्री ओलीले सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै अब राजनीतिक आडमा चन्दा, डर र धम्की चल्दैन। विकास कार्यालय र टावरमा बम पड्क्यो, एकजनाको ज्यानै गयो। हो, लोकतान्त्रिक प्रणालीमा काम गर्न सजिलो हुँदैन, अनेकौं सीमा हुन्छन्। सरकारले विधि र प्रक्रिया पालना गर्नै पर्छ। त्यसले समय लिन्छ, अवरोध पनि आउन सक्छ। त्यसलाई चिर्दै थोरै नै होस् परिणाम देखाउँदै आम जनतालाई आश्वस्त राख्न नेतृत्वको काम हो। संसदीय विश्वास प्राविधिक हो, संवैधानिक शर्त हो। प्रणालीको निरन्तरता र जनताको साख महत्त्वपूर्ण हो। यसलाई जोगाउने पहिलो जिम्मेवारी प्रधानमन्त्रीको हो। प्रधानमन्त्री चुक्न थाले भने त्यसको व्यवस्था मिलाउने काम सत्तारूढ नेकपाको हो। यो लेखका लेखक हुनुहुन्छ कृष्ण खनाल।